हेर्नु त धुवाँ यहाँ, हेर्नु त धुवाँ। ओ सेट, मैले यहाँ दुध तताएर गएको, दुध तताएर गएको थिएँ नि त आमा नि। अनि चा पिलाएर म यहाँ दारी काट्न गएको थिएँ नि त होइन। बाप रे बाप, के छ आमा, म त दङ्ग पर्थेँ। धुवै धुवा छ्या। धन्नै यता आएछु, न त कलेज जान लाग्थ्यो त्यहीँ बाटोबाट, गाह्रो भयो मलाई यार। धन्नै यता आएछु। ठ्याक्क खोलेर अहिले त्यो गरेको होइन, ढोका खोलेको नि त, ढोका खोल्दा अहिले गएको होइन, धुवै धुवा के आउँदाखेरि आमा नि, धन्नै डरै लाग्यो यार। Hello guys, welcome to my YouTube channel Sanju Vlogs. आशा छ हजुरहरू पनि सबै सन्चै हुन्छ होइन। आज चाहिँ सन्जु भ्लग्स चाहिँ आज दुःख छ क्या, किनभने आज गयो नि त, अनि घरमा चाहिँ म चाहिँ खाना खाएर अनि कपाल काट्न गएको थिएँ नि त, अनि कपालहरू काट्न गएको थिएँ, दारी मिलाउन गएको थिएँ नि त। अब कलेजमा काम गर्न आएको छु नि त, अनि खाना खाएर म अब दुध अब फाट्छ भनेर मैले दुध तताउन लगाएको थिएँ। दुध तताउँदाखेरि अब त्यही बन्द गरेर अनि म दारी काट्न गएको छु। पुरै वहाँबाट आउँदाखेरि त पुरै के दुध पुरै त्यो भएर बास्ना आएर धुवै धुवा भएको क्या, बाब्रे यस्तो भयो होइन। त्यो भएर आज अलिकति दुःख छु, त्यो मेरै कारणले हो, अलिकति गल्ती पनि भयो होइन, त्यही भएर पनि हो। अब यस्तै हो, अब नबुझिकन गरेर अब नसोचिकन कहिले पनि गर्नुहुन्न, त्यही भएर गाह्रो भयो मलाई आज अलिकति। कस्तो आज दिदीले त मलाई किमा गराउँछ क्या, थाहा पायो भने आज मलाई दिदीले किमा गराउँछ, लास्टै डर लाग्छ। यस्तै हो। अब मलाई हतार पनि भइसकेको थियो, 12 12:30 यहीँ बसेको थियो होइन। अनि बिचमा कति गाडी रोकियो नि त, जाम भयो नि त। अनि अहिले के लघु वित्तको केसको लागि पनि अहिले आन्दोलन चलिरह, बहुत गाह्रो भयो क्या। अहिले मलाई 1:35मा पुग्नुपर्ने हो नि त, अनि अहिले चाहिँ म कतिमा 1:30 32 भइसक्यो हुन त। एम्बिसन कलेज आइसक्यो होइन, म अहिले यहीँ आएर गराएको के। अनि बिचमा कलङ्कीदेखि गराउने बेला पानी झर झर पानी पऱ्यो, बाफ्रे, यहाँ त कतिलाई पानी पर्छ थाहा नै हुन्न के। अनि त्यही भएर अब चाहिँ गर्छु होइन कलेजमा, अब एकछिन ल्याबमा काम गरेर आउनु पर्ला। ल गाइस, कलङ्की आइयो है, कलङ्की आइयो। अनि कलङ्की हुँदै म चाहिँ आफ्नो रुमतिर जान लागेको। अब चाहिँ सकियो नि त, अहिले लगभग 4:12 4:15 जति भयो। अब चाहिँ अगाडि गएर फ्रेस हुनु पऱ्यो। अनि त्यसपछि उता दाङबाट काठमाडौँ, दाङबाट चाहिँ एउटा विनोद आखान के काठमाडौँ आखान यहाँ, अब यता आउँछु भन्दै थियो होइन। अब अहिले चाहिँ सिंहदरबारमा छन् होइन, सिंहदरबारमा छन्। भोलि जाने नि, फेरि भोलि दाङ जाने नि, तिनको अस्ति आएको थिएँ 3 दिन जति, अनि हिजो चाहिँ मिलेन, अनि आज चाहिँ भेट्ने भनेको सिंहदरबार रहेछन् होइन। अनि त्यसपछि त्यस्तै भयो। अब चाहिँ अब अहिले रुमतिर जान्छु। अब उता कलङ्की कुरे कुरे अझै बाहिर निस्केको छैनन्। अब आसी फोन गर्छु भन्दै थिएँ, कलङ्कीतिर आएको छु, कलङ्कीतिर आएपछि फोन गर्छु भन्दै थिएँ। अनि त्यसपछि जानु पर्ला अहिले, मिलेछ भने के नत्र भोलि भेटिन्छ। अब रुममा गएर धस्को भाँडा माझ्नुपर्छ होइन, किनभने दुधको त्यो गरेको नि त, मैले दुध पुरै त्यो भएको थियो नि त, पुरै डढेको थियो नि त होइन, पुरै कालै कालो भयो क्या होइन, पुरै ढस्का मार्नुपर्छ होइन, ढस्का मार्नु पऱ्यो। अनि त्यसपछि दुध लिएर त खानैपर्छ, किनभने टाउको दुख्छ। त्यस्तै हो, लास्टै टाउको दुख्यो होइन। अब के गर्छन् तिमी, अब आयो भने छाया जानु पर्ला, आज अहिले जानु पर्ला, 5 बजे भए पनि जानु पर्ला होइन। अब आएन भने त गाह्रो हुन्छ होइन। अनि लास्टै दिदीभन्दा त अगाडि नै पुगेको थियो अरे। अब आज त दिदी त अझ ढिलै आउँछु भन्दै थियो, किनभने आज एउटा म्याडम अब्सेन्ट हुन्थ्यो नि त, अनि एउटा म्याडम अब्सेन्ट हुन्थ्यो, आज उतै कोचिङ पढाउँछु भन्ने हुन्थ्यो। त्यही हो। अब भाँडा चाहिँ मस्त धुन होइन, अब जहाँ गएको पनि छैन, अघि भाँडा त माझेको कालो कालै थियो होइन। अब त डर्रो मार्नुपर्छ क्या, डर्रो मार्नुपर्छ होइन। त्यही हो, आज टाउको दुखिसक्यो, अब चिया खानु पऱ्यो। अहिले चाहिँ म यत्तिकै हिँड्न आएको है, हिँड्दै गरेको। अब विनोदले मलाई फोन पनि गरेनन्, अब न त जान्थेँ म, 5 त बजिसक्यो, कटिसक्यो। पानी चाहिँ आज लास्टै पर्ला जस्तो छ, त्यो भएर मैले छाता पनि लिएर आएको छैन। पुरै कस्तो बादल लाग्यो होइन, यस्तो बादल लाग्यो। आजको घटना चाहिँ बहुत नराम्रो भयो है, किनभने आज कपाल काट्न जाने बेला यत्रो दुध ततालेर गएको छु, त्यही पनि आगो तेज थियो होइन, आगो तेज थियो। अनि त्यसपछि अनि लगभग 20-25 मिनट आधी घन्टा जति नै बसेँ नि त्यहाँ, सिलिन्डरमा आगो लगाएको लगाएको गरेँ। अनि त्यसपछि दुध पुरै त्यो हो क्या डढ्यो होइन। अनि त्यसपछि त्यही हो, वहाँबाट आउँछु त किन केही गनाउँछ भनेको त आम्मामा पुरै धुवाँ, पुरै धुवै धुवाँ के, आम्मामा कोठा त पुरै धुवै धुवाँ आएको होइन, आम्मा कुरै छोड्नु के धुवै धुवाँ भयो होइन। अनि के भयो भन्दाखेरि अनि अलिकति त्यसपछि ढोका खोलेँ नि त, उता पछाडिको झ्याल खोलेँ। ढोका खोलेपछि त अब घरबेटीका पर्छ नि त, घरबेटीको माथि जान्छ नि त। त्यही भएर मैले ढोका खोलेँ, झ्याल खोलेँ, झ्याल खोलेर अनि त्यसपछि पहिला खसाएँ, त्यो फालेँ होइन, हम्काएँ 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 होइन। त्यसपछि अनि पछितिर माथिकाले मान्छेले चाहिँ के आयो बास्ना आएको भन्दै थियो कि, आम्मा गाई त्यो दुधको दुध डढ्यो क्या होइन, त्यो भन्दै हुन्थ्यो। अनि त्यसपछि त अलिकति धुवाँ अलिअलि थियो, धेरै थिएन। त्यसपछि चाहिँ अनि अलिकति अगाडि गएँ, त्यसपछि घरबेटी आन्टी आउनुभयो, अनि सोध्नुभयो यहाँ दुध हो र भने, अँ आन्टी अलिकति त्यो भएको भनेर अलिकति गयो, धन्य धुवा रहन्छ क्या, नत्र त गाह्रो हुन्थ्यो मलाई। पानी पर्ला पर्ला जस्तो भइसक्यो, पऱ्यो पनि, परिसक्यो पानी। म त फर्केको होइन। अनि ठ्याक्क ढोका बन्द गरेर गएँ नि त होइन, अनि ढोका बन्द गरेर गएँ, चाबी लाएर गएँ। अनि कलेजबाट आएँ नि त ल्याबबाट, अनि त्यो खोल्दा पनि अझै बास्ना थियो क्या, आम्मा दुध डढेको अझै बास्ना थियो, आम्मामा कति डढेको पनि बास्ना अझै गरिन्छ क्या, खोल्यो भने अझै थाहा पाइन्छ क्या, त्यस्तो बास्ना छ होइन आम्मा। आज दिदीले मलाई किमा किमा गराउँछ आज, त्यही हो। अब मौसम पनि यस्तो छ क्या, मौसम पनि यस्तै छ। अब फर्किनु पऱ्यो, विनोदको पनि फोन आएन होइन, अब चाहिँ तिनी भोलि साँझ गइसक्छन् होइन। आन्टी आउनुभयो होइन, यहाँ आन्टीहरू मेरो फ्यान हो होइन, मेरो सन्जु 0212मा सब्सक्राइब गरिदिनु ल। अनि मिलेछ भने अब एक दिन आएर अनि बसौँला। अब यही हो हजुरको घर?
मेरो यतापट्टि उयो।
ए हजुरको घर। म आउँछु चिया खान। साँच्ची मैले मजा गरेँ होइन।
हुन्छ।
बाहुन हो नि म फेरि। नेपालगञ्जदेखि आएको अनि। हजुर? चल्छ नि। धर्म सर्म त्यस्तो मलाई के लाग्दैन क्या, धर्म भनेको आफ्नो नेपाल हो नि त, नेपाली हो भने चाहिँ अब एक्लै एक्लै हो कि सबै हात। मेरो त यहाँ मुस्लिम सार्की साथी त्यही त। अब आन्टीहरू हुन्छ, अब आन्टीसँग यहाँ बोल्दै हिँड्थेँ नि त। अनि त्यसपछि आन्टीले चाहिँ अनि तिम्रो युट्युब च्यानल छ र भन्नुहुन्थ्यो, अनि काटिसकेको थिएँ त्यसलाई, अनि अँ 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 भने, अनि त्यही युट्युब च्यानलको नाम भने, अनि सब्सक्राइब गरिदिनु यताउता भनिदिएँ। अब गर्दैनन् होला, अब त्यही पनि अब भनिदिएँ, हेर्नेले हेर्छन्, नहेर्नेले हेर्दैनन्, बिस्तारै बिस्तारै फेमस त हुने होइन, के र त्यही हो। म कुन बाटो आएको थिएँ यार? ओ यो बाटो आएको थिएँ कि यो बाटो आएको थिएँ? यो आएको थिएँ। अब यस्तै गर्छु। अनि त्यही हो, अब दिदी पनि आउँछ। त्यो भाँडा छ नि, त्यो दुध अझै पुरै कालै कालो भयो, अब त्यसलाई पुरै माझेको, फेरि त्यही कालो भयो, अब फेरि एकचोटि चाहिँ पुरै माझ्न छैन। अनि त्यसपछि आज त दुध पुरै डढेर कालै भयो आमा। आजको घटना यही हो, आजको मेन हेडलाइन नै दुध डढ्यो। त्यही पनि मेरो फेभरेट चिया आज खान पनि पाइन्न जस्तो थियो, अन्त बनाएँ। अब अलिकति कालो कालो थियो डढेको, अब दिदीले थाहा पाइहाल्छ अब। ल त्यति भन्दै आजको भ्लग चाहिँ यहीँ खत्तम हुन्छ। अनि एउटा कुरा आफ्नो केयर गर्नु ल,